अव्यक्त बापदादा र समयलाई ख्यालमा राख्दै म एक मुष्ट सम्बोधन गर्न चाहन्छु। मेरा सेवा साथी, सहयोगी वरिष्ठ बहिनीहरू, मेरा साना बहिनीहरू र मेरो पछाडि यहाँ सबै उपस्थित मेरा भाइजीहरू र सम्पूर्ण बाबाका अनमोल रतनहरू, र आज विशेष यो हलको कार्यक्रम दोस्रो चोटि हो, दोस्रो पटक हो, तर दिदी बहिनीहरूको विशेष हामी ईश्वरीय परिवारको यो कार्यक्रम आज पहिलो पटक। र बाबाको यो बेहदको फुलवारी, बेहदको बगैँचा, जहाँ सबैको श्वास, संकल्प र स्वप्नबाट पनि सबैले आफ्नो आफ्नो सक्दो सहयोग र सक्दो भावनाको आधारमा हरेक सेन्टरमा आफ्नो आफ्नो सुन्दर सुन्दर बाबाका भवन बनिरहेको छ। र मैले देखेछु आफ्नो जीवनको अनुभवमा कि सुरु सुरुमा त्यति बेला यो भाइब्रेसन शब्द पनि थिएन यज्ञमा, सकाश शब्द पनि थिएन, तर बाबाको अव्यक्त मुरलीमा बाबाले हामीलाई भन्नुहुन्छ, बच्ची ज्ञान त तिमीले धेरै सुनायो, साकार ब्रह्मा बाबाको बात जो अव्यक्त मुरलीमा हामीले सुरु सुरुमा सुने, 1980, 72, सरी, 89 को मुरली, म त भर्खरै 73 मा आएँ यज्ञमा, तर मैले 89 को 80 को मुरली जब अव्यक्त सुने, 79, त्यति बेला बाबाले भनेपछि ज्ञान त धेरै विस्तारमा जान्छ, तर बाबालाई अगर प्रत्यक्ष गर्नु छ भने तिम्रो मस्तकद्वारा, तिम्रो यो दृष्टिद्वारा, चलनद्वारा र चेहराद्वारा नै भगवान प्रत्यक्ष हुनेछ। अब बाबाको प्रत्यक्षताको लागि केवल ज्ञान मात्रै होइन, किनकि ज्ञान त आज 85 वर्षसम्म हामीले सुन्दै आए, 85-86 वर्ष अब यज्ञको लागि। र यो ज्ञानको आधारमा मैले सुरुदेखि भन्थेँ, मलाई के अनुभव भयो भने ज्ञान आज बडा विस्तारपूर्वक यो यज्ञको धेरै ठुलो फुलवारी बनिसकेको छ, एउटा ज्ञानको सेवाको विस्तारले। र सेवाको विस्तार त बढ्दै आए र बाबाका पनि अनेक बच्चा निस्के। यत्रो यज्ञमा यत्रो बच्चाहरू छन्, तर अहिलेसम्म पनि जो कमी छ हामीले बाबालाई प्रत्यक्ष गर्न सकेको छैन। यो पटक पटक बाबा भन्नुहुन्छ, सारा विश्वमा बाबाको प्रत्यक्ष होस्। त मलाई लाग्छ बाबाले भन्नुहुन्छ बच्चे ज्ञानको आधारले बाबा प्रत्यक्षता हुँदैन, ज्ञानको आधारले केवल ब्राह्मण आत्माको जन्म हुन्छ, हैन। हामीले ज्ञान सुनाउँछौँ, यस्तो सेवा अहिले त फेरि पनि सेवा अनलाइनद्वारा यो युट्युब मार्फत, जुम मार्फत हुने गरिरहेको छ समयअनुसार। ज्ञानको द्वारा त अनेक ब्राह्मण आत्माको उत्पत्ति भइरहेको छ, नयाँ पुराना सबै लास्ट लास्टसम्म पनि। तर बाबा जो संसारमा प्रत्यक्ष होस् त्यो कसरी? तिम्रो मस्तक, तिम्रो दृष्टि र तिम्रो अनुहार चेहराले। अब यो कसरी हुन्छ भने बाबाले जो अव्यक्त वाणीमा जुन अवस्था अभ्यासहरू हामीलाई पटक पटक हामीलाई दिइरहनु भएको छ, हरेक अवस्थाको अभ्यास, चाहे त्यो निराकारीको अभ्यास, चाहे फरिस्ताको अभ्यास, चाहे विधेयपनको अभ्यास, जुन जुन अवस्थाको अभ्यास बाबाले कति महीनताले, गुह्यताले, कति गुह्य से गुह्य तरिकाले लिङ्क मिलाउँदै बाबाले जो हामीलाई सम्झाने, हामीलाई जो रहस्य बताउनुहुन्छ, त्यो जति जति त्यो अभ्यास हामीले गर्दै जान्छौँ, गर्दै जान्छौँ, त्यो गर्दै गएपछि त्यो अभ्यासको आधारले हाम्रोमा त्यो ताकत, त्यो भनौँ न त्यो एनर्जी बढ्दै जान्छन्। जति जति हाम्रोमा एनर्जी बढ्दै जान्छ त्यति त्यति अरूलाई पनि त्यो महसुसता, त्यो भाइब्रेसन, त्यो सकाश मिल्दै जान्छ।
त्यही भएर उनीहरूले हाम्रो अनुहार जसरी ब्रह्मा बाबाको पनि हामीले देख्छौँ, लास्टमा ब्रह्मा बाबाले पनि को साक्षात्कार, फरिस्तापनको साक्षात्कार भयो अन्तिम समयमा सबैलाई। बाबा त वतनमा स्वरूप, सम्पूर्ण स्वरूप, तर यहाँ यस साकारी रूपमा पनि अन्तिम घडीमा बाबाको त्यो साक्षात्कार, फरिस्ताको साक्षात्कार सबै दादीहरूले अनुभव सुनाउने गर्छन्। त्यस्तै अब यो अन्तिम समयमा, यो अन्त्यमा, किनकि हाम्रो पढाइ त पुरा भइसक्यो, तपाईँहरू यो नसम्झिनु कि पढाइ चल्दैछ, हाम्रो यस ईश्वरीय विश्वविद्यालयको पढाइ त खतम भइसक्यो, बाबाको पढाइ खतम भइसक्यो। अब त्यो पढाइको प्र्याक्टिकल र साथसाथ इक्जाम दिने समय अब बिल्कुलै नजदिक आइसकेको छ। त्यसकारण हाम्रो यति हामीले जसरी सबले हाम्रो बहिनीहरूले भन्यो आजको मुरलीमा, हिजोको पनि मुरलीमा सूक्ष्म कारोबार, अब सूक्ष्म कारोबार चल्दैछ। यो सूक्ष्म कारोबार जति हामी कम बोल्छौँ, जति हामी धेरै अभ्यास गर्छौँ निराकारीको अशरीको, त्यति नै हाम्रो यो मस्तकको चमक बढ्दै जान्छ, आँखाको तेज बढ्दै जान्छ। तब त देवीहरूको जब भजन गान्छु त देवीहरूको अरू कुनै पनि अङ्गको वर्णन गर्दैन भजनमा, केवल दृष्टिको वर्णन गर्छ। दृष्टि से निहाल गर्दो, दृष्टि से निहाल गर्दो। दृष्टिको कति महत्व छ भक्ति मार्गमा देवीहरूको। त यो दृष्टिमा जब उनीहरूलाई बाबा देखाइदिन्छ, ज्योति देखाइदिन्छ, हाम्रो मस्तकमा पनि उनीहरूलाई लाइट देखाइदिन्छ, हाम्रो अनुहार यो फेस देखाइदिन्न, उनीहरूलाई चाहिँ नि एकदम प्रकाश स्वरूप देखाइदिन्छ, तब सबले जय जयकार, तब बाबाको जय जयकार जय जयकार हुनेछ। बुझ्नुभयो? त्यो पुरुषार्थमा अहिले हाम्रो कमी छ, कसरी हुन सक्ने? अब यही यसैको लागि बाबाले मलाई लाग्छ यो समय दिएको। किनकि पहिला पहिला के थियो भने हामी चाहिँ नि कहाँ कहाँ सेवामा है 2 दिन 3 दिन योगको मुरलीको पनि समय छोडेर सेवामा भाग्ने, कार्यक्रम गर्ने, यो गर्ने ऊ गर्ने, कता कता भाग्ने, समय निकाल्दैन। जब थाकेर आउँछ अमृत बेलामा पनि त्यही लापरवाही, 3 बजे 4 बजे आफ्नो मनमोजी, यस्तो अलि समय हामीले आफ्नो पुरुषार्थको लागि कम दिने गर्थ्यो। त्यही भएर त्यो अभ्यास चाहिँ नि हुन्थेन। अब बाबाले सेवा पनि, सेवाको पाठ पनि भइरहेछ, सेवा पनि रोकिएको छैन। भले हामी टाढा टाढा जान नसके पनि सेवा पनि रोकेको छैन, सेवा पनि साधनको द्वारा बाबाले गराइरहनु भएको छ हैन। यहाँ बसेर पनि लाखौँले सुनिरहेछ, हजारौँले सुनिरहेछ, युट्युबमा पनि पछि पछि सुन्दै गर्छ, हजारौँले सुनिरहेछ। यो अहिले पनि सेवामा कोही कमी छैन, तर बाबाले एकै स्थानमा तपस्या गर्नको लागि हामी सबैलाई बसाइदियो। बस बच्चे तपस्या गरो, अभ्यास गरो और यही साक्षात्कार मूरत बनो, दिव्य दर्शन मूरत बनो, बल्ल तिमीले मलाई प्रत्यक्ष गर्ने छौ भनेर बाबा भन्नुहुन्छ हैन। अब यसैको अभ्यासको लागि परिस्थिति पनि समयअनुसार भएको छ, मौका मिलेको छ। र अब यो साधन पनि कतिखेर कति बेला यो साधन पनि खतम हुनेछ कोही भरोसा छैन हैन। त्यही भएर हाम्रो विशेष अटेन्सन, अब हाम्रो धेरै ध्यान सूक्ष्म कारोबारमा जानुपर्छ, अशरीरी अभ्यासमा हाम्रो धेरै समय जानुपर्छ। जहिले हुन सक्छ आफ्नो 3 बजी उठेर 2 बजी उठेर तपस्याको माहौल हामीलाई बनाउनुपर्छ हैन। र यसै हुन त अब सङ्गमयुगको कारोबार हो, सङ्गमयुगको कारोबारमा त अब जबसम्म शरीर छ तबसम्म त गर्नै पर्ने हुन्छ हैन। त्यही भएर यो मिटिङ 2 वर्ष भयो, मिटिङ पनि भएको थिएन। हाम्रो आपसमा भावना र भाइब्रेसनको आदान प्रदान त भइरहेको थियो, तर यसरी सङ्गठित रूपमा हामी बसेको थिएन। 2 वर्षको अन्तर्कालमा बल्ल अहिले आएर हामी एकैसाथ जोडेको छौँ हैन। त्यो पनि अब पोखरा जस्तो स्थानमा। अनि मैले यो अनुभव गरेको छु कि यस यज्ञमा जसले चाहे सेन्टरमा बसेको दिदीबहिनी होस्, भाइहरू होस्, चाहे गृहस्थी जीवनमा बसेको हाम्रो बाबाका प्रवृत्ति मार्गका बच्चा होस्, एक शब्द सदा याद राख्नु, जीवनमा उन्नति अगर पाउनु छ, चाहे आफ्नो सेन्टरमा चाहे आफ्नो प्रवृत्ति मार्गमा, अगर जीवनमा उन्नति पाउनु छ भने सबभन्दा ठुलो दुवाई लिन सिको सबैसँग, किनकि दुवाईको खाताले हामी लास्टसम्म तर्न सक्छौँ। दुआ कसरी मिल्छ? एक त बाबाको श्रीमत, दोस्रो बडोको आज्ञा। जबसम्म निमित्त बडोको आज्ञा हामीले शिरोधार्य गर्दैन, बडोले जो कहा हाँजी त्यसलाई सहज किन भन्नुभयो, किन यसरी गर्यो, किन उसरी भन्यो, यो त हुन सक्दैन, यो त यस्तो हुन सक्दैन। अगर कसैले क्यों क्याको प्रश्न उठ्छ नि, त्यहाँ नै उन्नति स्टप भइहाल्छ, अगाडि बढ्न सक्दैन। मैले पनि देखेको छु कतिपय हाम्रो जति पनि हाम्रो यहाँ निमित्त हाम्रो बहिनीहरू छ, वरिष्ठ बहिनीहरू छ, जे आज्ञा अहिलेसम्म यो सङ्गठन कहिले पनि ना, मैले जे भन्यो जो कार्यमा हाँजी, दुर्गा बहिनी, कमला बहिनी, सावित्री दिदी यस्तो यस्तो भइरहेछ के गर्ने भने, अँ दिदी हजुरले जे भन्नुहुन्छ त्यही, हरेक कुरामा हाँजी स्वीकार। जसले स्वीकार गर्न जानेको छ नि हरेक कुरालाई, बडोको पनि कुरालाई स्वीकार र हर परिस्थितिलाई पनि राम्रो नराम्रो हरेक परिस्थितिलाई जसले स्वीकार गर्न जानेको छ नि त्यसले धेरै उन्नति, त्यो धेरै अगाडि बढ्न सक्छ। हाम्रो जति पनि मेरा ह्यान्ड साथी बहिनीहरू छ, ठुलो वरिष्ठ बहिनीहरू छन्, सबैले आज किन आज अगाडि बढिरहेको छ, किन उन्नति हरेक कार्यमा उन्नति भइरहेछ, किनकि बडोको दिदीहरूको दुहाई लिएको छ। हाँजी हर सानो से सानो कार्यमा पनि हाँजी गर्नुभएको छ। त्यो चाहे भाइहरू होस्, चाहे हाम्रो मेरो वरिष्ठ बहिनीहरू होस्, सबैले हाँजीको पाठ गर्दा आज हेर्नुहोस् हरेक क्षेत्रमा हरेक क्षेत्र अगाडि बढिरहेको छ। र यसै क्रममा हुन त बहिनीहरू सबैजना अहिलेसम्म कोही कोही होला, कोही कोही आत्माको पाठै वन्डरफुल छ होइन, कोही कोही आत्मा यस्तै होला, तर धेरै जसो हरेक बहिनीहरूले अहिलेसम्म पनि हाँजी हाँजी, सानो बहिनीले पनि दिदीहरूको पनि हाँजी हाँजी, बडोले जे भन्छ त्यसलाई स्वीकार गर्नुपर्छ। र प्रवृत्ति मार्गमा चलेको भाइजीहरूले पनि बडो निमित्त सेन्टरको दिदी बहिनी या बाबाले जे भन्छ त्यसलाई पनि हाँजी हाँजी, क्यों क्याको प्रश्न कहिले पनि गर्नुहुन्न। अहिले पनि मैले देख्छु यहाँ पनि, अब म हुन त हाम्रो सबै यो पोखरामा जति पनि बहिनीहरू छन् सबै एकदम सङ्गठित भएर सबैले भनौँ न हरेक कुरामा स्वीकार गर्दै अगाडि बढिरहेको छ। जस्तो हाम्रो अप्सरा बहिनी, आज अप्सरा बहिनी जसले कि एउटा सानो कार्यक्रम गर्नु छ नि मलाई फोन गरिहाल्छ, दिदी यस्तो कार्यक्रम छ, पहिला त दिदी आउनुहोस् भने उहाँ बोलाउँछ, मलाई फुर्सद छैन बहिनी आज म हुन्छ दिदी, तर कुनै पनि कार्यक्रम मलाई नसोधिकन गर्दैन। चाहे कमलै बहिनी एउटा उदाहरण छ, एउटा काठमा हुन त उहाँ बुटवल बसेको छ, मैले एउटा उदाहरण दिन्छु, बुटवल बसेको छ दुर्गा बहिनी, नेपालगञ्ज छ, अरू बहिनीहरू अगर कतै काठमाडौँ कहाँ यो आफ्नो सेन्टर छोडेर अन्य आफ्नो सानो सानो क्षेत्रको होइन तर आफ्नो क्षेत्रबाट बाहिर जानु छ भने मलाई फोन गरेर दिदी म फलाना जग्गा जाँदैछु यो काम गरेर भनेर बिना अनुमति नलिकन कहिले पनि जाँदैन। तब त यो भनौँ न एउटा बडोको आज्ञा दिलदेखि धुवाँ निस्किन्छ। चाहे जो पनि हाम्रो सबै बहिनी, सबै जो पनि बहिनी छ, सबै जहाँ जो पनि कार्यक्रम गर्न छ पहिला जानकारी फोनद्वारा जानकारी दिएर या कुनै पनि घटना राम्रो नराम्रो हरेक चिजको समाचार म यहाँ बसेर पनि मिलिरहन्छ। त्यस्तै अप्सरा बहिनीले पनि कुनै जस्तो अब यो निर्माण कार्य, भले म वहाँ बसेको छु नयाँ बजारमा, शैलेश भाइ नयाँ बजारमा बसे, अगर कुनै पनि निर्माण कार्य गर्न छ भने शिशिर भाइको फोन, शिशिर भाइले कुनै पनि निर्माण कार्य एउटा सानो चिज लिनु पनि छ भने तुरन्त नयाँ बजारमा शैलेश भाइसित के अरे दाजु के गर्ने हो, यस्तो के गर्ने हो भनेर एउटा अनुमति लिएर या राय सल्लाह लिएर लौ न दाजु यसो गरिदिने। सानो निर्माण हुन त उहाँको छ नि, सक्षम छ नि, शिशिर भाइ पढे लेखेको हो नि, के गर्न सक्दैन शिशिर भाइले, पढे लेखेको छ, सक्षम छ, आफ्नो अनुसार गर्न सक्छ प्लानिङ या, तर फेरि पनि शैलेश भाइसित राय सल्लाह नलिकन या यो यस्तो गर्ने, यो हल बनाउनु छ, यो गर्नु छ, ऊ गर्नु छ, सानो से सानो काममा पनि शिशिर भाइले अनुमति लिएर सल्लाह लिएर या भनेर जानकारी गरेर त्यो सेवालाई अगाडि बढाउँछ, चाहे सारा बहिनी हो। त्यस्तै अरू पनि बहिनीहरू छन्, हरेक सानो से सानो काममा पनि अनुमति लिएर गर्ने एउटा भनौँ न, म यो सानो सानो बहिनी जो बसेछ नि सबलाई मैले सुनाउँदैछु। बडो जो दिदीहरूको पासमा बसेको छ भने कुनै पनि कार्य हुन्छ, कुनै पनि सेवा हुन्छ, यो त सानो के दिदीलाई सोध्ने भनेर त्यस्तो नसोच्नु। सानो से सानो काम पनि सोधेर बडोसित सोधेर लिए पनि त्यसमा दुवाई मिलेछ। मैले पनि कतिपय यस्तो देखेको छु जो बहिनी जसले दिदीलाई सोध्नुपर्छ र यो सानो काम त गरिहाल्ने, तर उसलाई कहिले पनि सफलता मिलेको छैन। कहीँ न कहीँ जरुर खटपट, जरुर उसको त्यो सेवामा बाधा कुनै न कुनै रूपमा त बाधा छ। त्यही भएर सानो काम नसम्झिने, चाहे माताजी हो चाहे भाइजी हो, सानो काम नसम्झिने। आफ्नो अस्ति पनि बाबाले एउटा मुरलीमा चलाएको थियो, आफ्नो लौकिक परिवारको र अलौकिक परिवार, प्रवृत्ति मार्गको लौकिक कारोबार, चाहे हिसाब किताबको नि कारोबार हो, लौकिक कारोबार पनि बडोसँग सोधेर बाबासित जानकारी दिएर गर्ने, त्यसमा सफलता मिल्छ।
होइन र? त्यही भएर हरेक बडोको दुवाएँ जसले लिन्छ नि, बाबाको दुवाएँ लिन्छ नि, दिदीहरूको दादीहरूको जसले दुवाएँ हुन्छ नि लिन्छ नि, ऊ सदा ऊ अगाडि बढिरहन्छ। तब त आज होइन यति सबै सेन्टर कति राम्रो फलीभूत भइरहेको छ। र अहिले पनि यो ब्रह्मभोजनको कार्य पनि मैले अप्सरा बहिनी मेरो इच्छा छ ब्रह्मभोजन कि पार्टीमा ब्रह्मभोजन खिलाउने, हुन्छ दिदी हुन्छ दिदी कहिले र यहाँ त यस्तो छ, कहिले कहिले पनि भनिनँ। जहिले मैले जुन तरिकाले मैले गर्यो दिदी ब्रह्मभोजन खिलाउनु छ है सबै दिदी होला त्यहाँ भाइजीहरूलाई, हुन्छ दिदी हजुरले जे भन्नुहुन्छ के खिलाऊँ त, कसरी गरौँ, कहिले गरौँ, पुरा राय सल्लाह लिएर। त आज यो ब्रह्मभोजनको पनि सहज स्वीकार गरेर सायद मैले फेरि के बनाउने, यो यो चिज बनाउनु पर्छ है भनेर त्यो पनि ओके दिदी यस्तो त सक्दैन। मैले पिज्जाको अर्डर दिएको थिएँ होइन अप्सरा बहिनी, पिज्जाको अर्डर दिएको थियो, यो पनि भनिनँ कि यत्रो 35 जना आउँदैछ 36 जना आउँदैछ, पिज्जा त दिदी कसरी बन्छ र यत्रो अहिले भनिनँ। हुन्छ दिदी हजुरले जे भन्नुहुन्छ मलाई स्वीकार छ। जबकि ह्यान्ड्स पनि धेरै छैन यहाँ, धेरै ह्यान्ड्स छैन, 5, 6, 7 बहिनी होला, अरू ठाउँदेखि छोरे पाटनदेखि कहाँ कहाँबाट बोलाएछ, ह्यान्ड्स छैन। फेरि पनि कहिले पनि ना भनिनँ। जहाँ त्यस्तै अरू सेन्टरमा पनि लभली डाँडा भयो, अरू सेन्टरमा पनि कुडर भयो, जसले पनि मैले बहिनीहरू रेडी हुनु है, मैले चाहिँ नि सबै बहिनीहरूलाई ल्याउन छ, पिकनिक गर्न छ, ब्रह्मभोजन खिलाउनु छ भने सहजै सबै बहिनीले स्वीकार गरे। हुन्छ दिदी, कसैले यो भनेन कि मेरो पास त ह्यान्ड छैन दिदी, भ्याउँदैन क्या भनेर, कसैले पनि गरेन। इभन यहाँसम्म गुनासो मैले सुन्नु परेको छ। अब सेन्टर त थुप्रै छ नि, पोखरामा त सेन्टर थुप्रै छ नि, दिदीले उता उता त सबै सेन्टरमा घुमाउनु भयो, उता उता त लानुभयो, हाम्रो सेन्टरमा त दिदीले लाँदै लगाइदिनु भएन। मलाई गुनासो पनि आइसक्यो, फोन पनि आइसक्यो होइन, फोन पनि आइसक्यो, दिदी अरू अरू सेन्टरमा त तपाईँले सबलाई यताउता सबलाई डुला, खै हाम्रो सेन्टर सानो सम्झेर हेला गर्नुभएको क्या हो भन्छ होइन। अनि मैले फेरि भने कि सबैलाई सम्भव छैन, मिटिङ त अब पटक पटक त हुन्छन् होइन, अब आज मुख्य मुख्य भइहाल्यो, अब फेरि अर्को पालि फेरि यो के अरे सङ्गठन हुनेछ, फेरि जहाँ जहाँ गएको छैन बहिनी त्यहाँ सबै म सबै जग्गा सबैलाई सन्तुष्ट पार्छु, म सबै ठाउँमा म लिएर आउँछु है, निश्चिन्त रहनु होइन। यस्तै हुन्छ यो सब भनौँ न, यो पनि ड्रामा, बाबाको ड्रामा, यो बेहद फुलबारी। अब सबैले हाम्रो मैले एक कल गरेँ, मिटिङ राख्छु, मिटिङ राख्नु छ भनेर सबै भाइहरूले, हुन त कति होला सेवा, कति काम, कता कता काम होला, कहाँ कहाँ जानु छ होला, फेरि पनि मेरो निमन्त्रणलाई यो मिटिङको सेवाको लागि जरुरी सम्झेर सबै भाइहरू, विशेष गरेर भाइहरू, मेरो बहिनीहरू, वरिष्ठ बहिनीहरू कहाँ कहाँ सुदूरपश्चिमदेखि कहाँ कहाँबाट यहाँ पोखरा, पोखरा त टाढै भयो नि, कति किलोमिटर छ शैलेश भाइ उहाँ धनगढीदेखि यहाँ पोखरा आउनसम्म? 550 भन्दा बढी छ होला किलोमिटर होइन, अझै 700 किलोमिटरदेखि होइन, सबै आफ्नो, त्यो पनि बर्खाको सिजन, बाटो कस्तो कस्तो होला होइन, कोही गुडेर आए कोही उडेर आए, आउन त आए नि सबै। सुदूरपश्चिमको त 2 दिन लगाएर आए, सुदूरपश्चिम भनेको उता रोल्पा डोल्पा कहाँ कहाँ है, सबै आए स्वीकार गरेर। त यसको लागि पनि सबभन्दा पहिला त म मेरो बहिनीहरूलाई भाइहरूलाई धेरै धेरै thanks, धन्यवाद दिन्छु है, धन्यवाद दिन्छु। र फेरि जुन जुन बहिनीले आज यहाँ पिकनिक छ, भोलि लवली डाँडा पिकनिक छ, लवली डाँडामा प्रोग्राम छ भोलि, लवली डाँडामा पिकनिक छ होइन। जो जो बहिनीले जहाँ जहाँ व्यवस्था दिएको छ दिदीको आज्ञालाई शिरोधार गर्दै होइन, जहाँ जहाँ जो जोले जस्तो जस्तो व्यवस्था दिएको छ, किनकि अब उता त्यो नयाँ बजार त बुढोली घर भयो, पाण्डव भवन भन्छु कि मैले, बुढोली घर सानो होइन, त्यहाँ त सानो स्थान हुनाले अब यत्रो बहिनीहरूलाई यत्रो भाइहरूलाई राख्नुको लागि त्यहाँ छोटो त्यहाँ एकदम कम स्थान छैन, त्यही भएर मैले सब ठाउँमा, किनकि घर त मेरै हो नि, बाबाको छ मेरो घर हो होइन र, त्यही भएर मैले जहाँ जहाँ जो जोलाई राख्यो बहिनीले पनि सहज स्वीकार गरे, यो भनिनँ कि यत्रो टाढा त्यहाँ त्यहाँ भनिनँ, जो जो बहिनीहरूलाई भाइहरूलाई मैले जुन जुन सेन्टरमा राखेँ त्यहाँ है, यो ग्रुपलाई त्यहाँ बस्नु छ, यो ग्रुपलाई त्यहाँ बस्नु छ, यो ग्रुपलाई त्यहाँ बस्नु छ, जो जोलाई मैले व्यवस्था दिएँ सहज रूपसित बहिनीहरूले स्वीकार गरे होइन। र जो जो बहिनीहरूले पनि उहाँलाई अब कोही कमी छ भने भन्नु, कति सेन्टरमा कोही कमी छ बिचरा दिदी बहिनीले हेर्न पाइन होइन, कोही कमी छ भने त्यो पनि भन्नु, त्यसको लागि पनि म पुरा गरिदिन्छु। फेरि पनि सहज पुरा गरेर बहिनीहरूले पनि अब आफ्नो जति हुनसक्छ आफ्नो क्षमता अनुसार अब आवाभगत सेवा गर्यो होला होइन र, त्यसको त्यो बहिनीहरूलाई पनि धन्यवाद दिन्छु। फेरि साथमा यहाँ अप्सरा बहिनीले पनि आज यति राम्रो तरिकाले सबैको स्वागत गर्यो, सबै बहिनीहरूको स्वागत गर्यो, भाइहरूको स्वागत गर्यो, त्यसको लागि पनि म धेरै धेरै अब धन्यवाद सबै दिदी बहिनीहरूको तर्फबाट है, सबै दिदी बहिनीहरूको तर्फबाट, भाइहरूको तर्फबाट, सम्पूर्ण बिरोटा निवासी सम्पूर्ण हाम्रो जति पनि माताजीहरू छन्, प्यारो प्यारो भाइहरू छन्, अनमोल भाइहरू छन्, जति पनि जसले यसमा हातमा साथ मिलाएर यस कार्यक्रमलाई सफल बनाए, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा यो अहिलेसम्म पनि मैले हेरिरहेको छु, लाइभमा पनि सुनिरहेछ, 47-48 जना ले घरमै बसेर यो कार्यक्रम सुनिरहनु भएको छ र अनलाइनबाट पनि सुनिरहेको छ र फेरि युट्युब मार्फत पनि सुनिरहेको छ। घरमै बसेर यस्तो दरबारको, यो ईश्वरीय दरबारको आनन्द लिइरहनु भएको छ। सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो सबैको उन्नति प्रगति बाबाले जुन भनेको छ हामीलाई, यो सब त बाहरी हो, यो सब बाहरी चमक मात्रै हो, तर हाम्रो जो आन्तरिक अवस्था छ, यो त सब एउटा फर्मेलिटी मात्रै हो, तर हाम्रो जो आन्तरिक अवस्था बाबाले हामीलाई भन्नुभएको छ, होमवर्क दिनुभएको छ, ड्युटी दिनुभएको छ, त्यो होमवर्कलाई हामीले पुरा गर्नु छ। त्यो कहिले पनि बिर्सिनु हुँदैन। जति रमझममा रमाए पनि, जति मिठो मिठो खाए पनि, जति नाचे पनि, जति सेवा गरे पनि, तर जो हाम्रो लक्ष्य छ, हामी ईश्वरी, हामी ब्राह्मण बच्चाहरूको जो लक्ष्य छ, त्यो लक्ष्यलाई हामी पुरा गर्नु छ। र सबैको उन्नति प्रगति भइरहोस् हैन। सबै यो अविनाशी जीवनबाट कोही पनि बाहिर निस्केर नजाओस्। जबसम्म सङ्गम युग छ तबसम्म सबै बाँचिरहन्, सबैको आयु बढ्दै जाओस्, निरोगी रहन्, अमर रहन्, यो अविनाशी जीवन अमर रहन्। यसको लागि म धेरै धेरै आभार प्रकट गर्दै शुभकामना दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति।